पत्रकारज्यू एवं नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष, निर्माण व्यवसाय संघ कञ्चनपुरका पूर्व प्रेस सल्लाहकारज्यू, यहाँले राख्नुभएको कुरा मैले जवाब दिन चाहन्छु। मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो नेतृत्वमा विगत 3 वर्ष पहिले निर्वाचन हुँदा म सम्पूर्ण निर्माण व्यवसायीको कारणले निर्वाचित भएर यहाँसम्म पुगेको छु र विगत 3 वर्षमा गर्नुपर्ने कुराहरू पूर्व अध्यक्षज्यूहरूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। मैले पनि थोरै जानकारी गराउन चाहन्छु। मेरो नेतृत्वमा भएको अहिलेको कार्य समितिले हाम्रो निर्माण व्यवसायीका समस्या समाधानका लागि भरपूर प्रयास गरेको छ। त्यो मध्ये एउटा उत्कृष्ट कार्य भनेको लालझाडीमा निर्माण व्यवसायी र कार्यालय बीच भएको विवादका लागि मेरो नेतृत्वमा गएको टोलीले हामी निर्माण व्यवसायी, सम्पूर्ण निर्माण व्यवसायी र पदाधिकारीहरू लालझाडी फिल्डमै गएर निर्माण व्यवसायका विवादका बारेमा हामीले अध्ययन गर्यौं, स्थलगत अध्ययन गर्यौं र त्यसपछि त्यो विवादलाई ल्याएर सर्वदलीय बैठक गाउँपालिकाको अध्यक्षज्यू लगायत प्रदेश इन्जिनियरिङ संस्थाको प्रदेश अध्यक्षज्यूलाई समेत निर्माण व्यवसाय सङ्घमा बोलाएर द्विपक्षीय सम्झौता गरेर निर्माण व्यवसायको भुक्तानी समेत गर्न र त्यो समस्या समाधान गर्नका लागि यो टिमले मेहनत गरेर त्यो मुद्दालाई समेत, निर्माण व्यवसायको मुद्दालाई समेत तामेलीमा राखेर निर्माण व्यवसायलाई रिहाई गरेको अवस्था रहेको थियो। र विगत वर्षमा निर्माण व्यवसायीहरूले भुक्तानी नपाएर व्यवसायहरू धराशायी भएको अवस्था थिए। व्यवसायीहरूले आत्मदाह समेत गरेका कुराहरू यहाँहरूका पत्र पत्रिकाले निकालेकै अवस्था थिए। त्यो अवस्थामा हामीले गत वर्ष भुक्तानी नभएका कार्यालयहरूमा तालाबन्दी गर्ने कार्यक्रम निर्णय गरेका थियौँ। तदनुसार निर्माण व्यवसायीहरूले 1 गतेदेखि साउनको 1 गते, गत वर्षको साउनको 1 गतेदेखि भुक्तानी नभएको कार्यालय, सबैभन्दा बढी भुक्तानी बाँकी रहेको कार्यालय महाकाली सिँचाइ तेस्रो चरणको आयोजना कार्यालयमा साउनको 1 गते नै हामीले तालाबन्दी गर्यौँ र त्यसपछि एजेन्ट प्रकारले हरेक दिन हाम्रो 3 दिनसम्म तालाबन्दीको कार्यक्रम जारी रह्यो र नेपाल सरकार विवश भयो, हामीसँग वार्ता गर्न विवश भयो। त्यसपछि जिल्ला प्रशासन कार्यालयमा सिडु साहबले वार्ताका लागि बोलाउनु भयो र म वार्तामा गएर समस्या समाधान गर्नका लागि मैले विकल्प निर्माण व्यवसाय सङ्घका तर्फबाट विकल्प प्रस्तुत गरेँ। त्यो विकल्प भनेको कोली निकाले आलेप गरिदिनु पर्यो र सम्बन्धित कार्यालयमा निकासा छोडिदिनु पर्यो भनेर त्यो विकल्प पेश गरे। गरेपछि सिडु साहबले तुरन्तै कोलिनिकाका हाकिम साहबलाई बोलाएर साउनको 2 गते नै, 1 गते तालाबन्दी भएको ठाउँमा साउनको 2 गते नै आलेप भएर इतिहासमै पहिलोपल्ट साउनको पहिलो हप्ता भुक्तानी दिलाउनका लागि निर्माण व्यवसाय सङ्घ सफल भएको थियो। साउनको पहिलो हप्ता इतिहासमै पहिलोचोटि यो वर्ष अहिलेसम्म पनि खाता सञ्चालन भएको अवस्था छैन। त्यसैले त्यो काम गरेको थियो। जिल्ला दर रेट सबैभन्दा ठुलो निर्माण व्यवसायका लागि जिल्ला दर रेट महत्त्वपूर्ण हुन्छ, किनभने विकास निर्माण जिल्ला दर रेट भएर हुन्छ। त्यो कारणले जिल्ला दर रेटमा पनि हामीले निर्माण व्यवसाय सङ्घका तर्फबाट मेरै नेतृत्वमा जिल्ला प्रशासन कार्यालयमा गएर जिल्ला दर रेट बनाउनमा महत्त्वपूर्ण भूमिका, कैलालीमा पनि नभएको जिल्ला दर रेट, किनभने काम गर्नुपर्ने व्यवसायीले अनि पीडा हुँदाखेरि व्यवसायलाई पीडा हुने र त्यसै कारणले जिल्ला दर रेटलाई पनि हामीले महत्त्वपूर्ण रूपमा लिएर जिल्ला दर रेट पनि हामी बढाउन सफल भयौँ। र हामीले गत वर्ष निर्माण दिवसको पूर्व सन्ध्यामा गत वर्ष सामाजिक एवं शैक्षिक क्षेत्रमा यो इतिहासमै पहिलोपल्ट यो पनि हामीले निर्माणभन्दा फरक क्षेत्रमा गएर ठुलो धनराशिको हाजिरी जवाब प्रतियोगिता, सामुदायिक विद्यालयहरूमा हाजिरी जवाब प्रतियोगिता सम्पन्न गर्यौं, जसको एकदमै ठुलो धनराशि भएको थियो। र अर्को कुरा, हामीले सामाजिक क्षेत्रमा पनि काम गरेका छौँ। बाल अनाथालयमा, त्यसपछि तपाईँको चाहिँ वृद्धाश्रमहरूमा, अस्पतालमा गरेर हामीले यी कुराहरू फलफुल वितरण, खाद्यान्न वितरणका कार्यक्रमहरू पनि गरेका छौँ भन्दै यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी वर्षका लागि पनि हामीले यो नेतृत्वले गर्नुपर्ने भनेका कुराहरू, व्यवसायहरूको पीडालाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि हाम्रो टिम गत वर्ष पनि लागेकै थियो। अब पनि मेरो नेतृत्वमा हुने यो टिमले उदारताका साथ यो जिल्लामा भएका निर्माण व्यवसायहरूका समस्या समाधानका लागि एकबद्ध भई कार्यालयहरूमा सम्पर्क गरेर व्यवसायहरूको हकहितका लागि लाग्नेछ भन्ने समेत यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।